होइन, के भयो, किन टोलाउनु भएको यसरी? च्यासे लाग्यो हेर्नु त, चिया पिउनु पर्दैन?
होइन, यसै मन घरिघरि बहकिन्छ कता कता कुरा खेल्ने मनमा, यत्तिकै टोलाएको होइन, यत्तिकै हेर्दै बाहिर हेर्दै बसेको।
होइन, केही भएको भए भन्नु मलाई, कुरा सेयर गर्नु, मन हल्का हुन्छ। यसरी टोलाएर बसेर हेर्नु त च्यासे लागेर।
होइन, यत्तिकै के हुन्थ्यो र, केही होइन।
होइन, हजुर टोलाएरै बस्नु भएको छ। म नि हजुरसँग सानो सल्लाह गर्नु कि भनेर सोचिरहेको थिएँ, हजुर पो टोलाएर र चिया नि नखाइकन बस्नु भएको छ।
होइन, के सल्लाह भन न, तिम्रो पनि के सल्लाह छ भने भन मलाई नि, के छ त्यस्तो कुरा?
के अरे सुन्नु न, भोलि आमाको मुख हेर्ने दिन, बिहानदेखि मनमा कस्तो नरमाइलो लागिरहेछ, न्यास्रो लागे जस्तो भएको छ।
भन न।
अब अरू दिन त जसोतसो बितेकै हुन्छ, चाडबाड भनेपछि मनमा खै के हो के हो, पूर्व जाउँ कि भनेर सोचेको, घरमा के मिठो हुन्छ, तपाईँ के भन्नुहुन्छ?
हुन त हो नि कान्छी, अब चाडबाडको बेला मन त खल्लो हुन्छ, के गर्ने टाढा भएपछि झन् मनमा कति कति पीडा हुन्छ। नजिकको भए त आवजावत भइरहन्थ्यो, टाढा भएपछि अब काखाको बाबु सानो पनि छ, जान गाह्रो पनि छ, फेरि बेला बेलाको बाबुको दुख बिमार उस्तै, फेरि फेरि कुनै बेला हामीलाई उस्तै, खै कसो गर्ने। अब नजाऊ भनौँ चाडबाडको बेला, जाऊ भनौँ, बाबुको दुख बिमार परिस्थिति अवस्था उस्तै छ आफ्नो, कसो गरौँ खै।
हुन त हो नि कान्छु, तैपनि यसो मम्मीलाई मात्रै भेटेर आउन पाएँ भने जस्तो हो नि।
त्यो त हो कान्छी, तर यसपालिलाई तिमीले गाह्रो नमान, मन सानो नगराऊ। टाढाको बाटो, पूर्व पश्चिमको यात्रा, बाटोको अवस्था उस्तै छ, काखाको बाबु, यात्रा पक्कै सहज हुँदैन हेर।
हुन त हो, तैपनि मनै नमान्ने कान्छु।
होइन, अब त्यसो नभन तिमीले। अब यसपालिलाई त्यस्तो अब जन्म दिने आमा र अब कर्म दिने आमा एउटै पनि मान्नुपर्छ। हुन त हो, त्यही पनि अब जन्म दिने आमाको 9 महिना कोखको पीडा, 10 धारा दुध चुहाएर त्यो दिएको हामीलाई ऋण हो, हाम्रो जीवनमा तिरेरै सकिँदैन। गाह्रो नमान यसपालिलाई, मन सानो नगराउ हेर कान्छी। अब जसो तसो जे जस्तो होला, दुःख सुख यही अहिले यसपालिको यो चाडलाई चाहिँ यहीँ घरमा मनाऊ। जन्म दिने आमालाई एकचोटि यसो कल गर, कल गरेर आमालाई आफ्ना मनका पीडा लुकाऊ, एउटा मिठो हाँसो देऊ, आमालाई खुसी बनाऊ। यसपालिलाई कर्म दिने अब घरको आमालाई पनि चाडबाड मनाउँदा दुइटा एउटा दुई आँखाका नानी जस्ता हुन्, यसरी हेर दुइटै आमा, यता जन्म दिने आमा यता कर्म दिने आमा एउटै हुन् भन्ने सम्झेर यहीँ दुःख सुख जे जस्तो होला यो चाड अहिले यसपालि हामीले यहीँ मनाउँ कान्छी।
ठिकै छ, अब दुःख सुख घरमा जे जस्तो छ घरमै मनाउँदा। हुन त मैले जन्म दिने आमा र कर्म दिने आमामा केही विभेद त गरेको छैन, त्यही पनि चाड भएर विशेष भएर मनमा लागेको मात्रै हो। हुन त हो नि कान्छु, कर्म दिने आमाले पनि जन्म दिने आमाले दिए जस्तै माया दिनुभएको छ। उहाँले दिएको मायालाई मैले आफूले जानेसम्म बुझेसम्म सम्मान र कदरै गरेको छु जस्तो लाग्छ। तर पनि आफै आमा भइसके पछाडि आफ्नो बाबुलाई हेरे पछाडि जन्म दिने आमाको महत्त्व छुट्टै भएर हो कि किन मनमा अलि न्यास्रो मात्रै लागेको हो। ठिकै छ, यसपालि अब यतै आमासँगै म मनाउँछु।
मलाई तिम्रो यस्तै व्यवहार बानीले नै म आफू धेरै भाग्यमानी ठान्दछु कान्छी। ठिकै छ, अब यसपालिलाई तिमी पनि अब सानो मन नगर, सम्झाइसकेँ भनिसकेँ सबै कुराहरू त मैले तिमीलाई भनि नै सकेँ। अब यसपालिलाई जे जस्तो छ, जे जस्तो सकिन्छ, जे जस्तो छ, जसरी खाउँला रमाउँला, घरमै मम्मीकै साथमा बसेर रमाउँ मनाऊ खुसी गरौँ। तिमी पनि गाह्रो नमान, खुसी गर। अब यो पालिलाई मैले जे जस्तो भने अब अर्को पालि सकेसम्म जाने कोसिस गरौँला कान्छी।
हुन्छ, जे जसरी हुन्छ यहीँ मनाउँला रमाउँला, यस्तै भयो। अब यसपालि मन मैले पनि सानो गरिनँ।
हुन्छ, अब त्यसै गर्नु पऱ्यो कान्छी, त्यही गर्नु पऱ्यो। अन्त्यमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमाहरूलाई सम्मान गर्दै मातातिर्थ औँसीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सम्पूर्ण आमाहरूमा हार्दिक नमन।
हार्दिक नमन।
स्वरूपमा जन्मिन् त्यही स्वरूपको बच्चा हुँ म, हैन। मेरो आमा रुख भएर जन्मियो भने त्यही रुख सानो रुख हुन पाऊँ। मेरो आमा चरा भएर जन्मिनु भने बचेरा भएर जन्म पाऊँ। मेरो आमा गाई भइन् भने बाछो भएर जन्मिन पाऊँ। तर मलाई यही गर्व चाहिन्छ।